हजुर, के भयो?
अलिक साइडमा हिँडिदिनुहोस् न तपाईँ।
अन्त साइडमै छु त म।
अरे होइन हौ, तपाईँ नि अलिकति साइड, म एकछिन
अरे म हुन्छ, भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त अब।
अलिक साइड गरेर हिँडिदिनुहोस् न भनेर भनेको नि त।
होइन, अब यो साइडको हजुर, हजुर, होइन नि,
अब तपाईँ रोड बिचमा हिँड्नुहुन्छ हो, अनि भरे लाग्यो भने तपाईँ फोनमा व्यस्त भएर तपाईँ रोड बिचमा हिँड्नुहुन्छ हो।
होइन नि, यो भन्दा पनि साइडमा कति चाहिँ हुन्छ? अब तपाईँ उता साइडबाट गएको भए?
होइन हौ, तपाईँ अहिले म अहिले पो गाडी साइड गरेको त हो, तपाईँले के भन्नुभएको?
होइन, तपाईँ यताबाट आयो, तपाईँले आएर एकैचोटि भन्नुपर्छ, हरिन बजाउनु पर्ने हो तपाईँले।
अहिले त मैले गाडी साइड होइन होइन होइन, तपाईँ अहिले पो साइडमा छ त, अघि त बिचबाटै हिँड्नु हुँदै थियो नि त। त्यही कारण मलाई डिस्टर्ब भयो नि त, म तपाईँलाई कराउने जरुरत थियो?
होइन त, अब यो बाटोमा त
तपाईँ यो फोन लिएर व्यस्त भएर फोन गर्दै हिँड्नुहुन्छ हो, अनि त्यहाँदेखि लास्टमा चाहिँ यहाँ हामीलाई डिस्टर्ब हुन्छ।
अब भाइ यस्तो कि, अब यस्तो कि फोनमा त अब हामी बात माऱ्यौँ अब।
अनि त्यहाँदेखि लास्टमा तपाईँलाई लाग्यो भने फेरि मलाई, हामी ड्राइभरहरूलाई नै तपाईँहरूले फेरि प्रब्लम दिनुहुन्छ हो।
होइन, म उताबाट आउँदैछु होइन, तपाईँ पनि त आफ्नो साइडमा आउनु सक्नुहुन्छ होइन?
अन्त म त साइडमा कसरी आउनु सक्छु? यत्रो गाडी लिएर चाहिँ साइडमा आउनु सक्छ?
अब तपाईँले पनि त हर्न बजाउनु पर्ने होइन त?
होइन, तपाईँले के भन्नुभएको खोजेको? मैले केही बुझिनँ त।
होइन, तपाईँले त गर्नु चाहिँ के चाहिएको हो?
अरे मैले तपाईँलाई साइडमा हिँड्नु पर्यो, राम्रोसँगले सम्झाएको पो त, के भन्नु खोजेको?
अन्त हामी चाहिँ के होइन, अन्त हामी चाहिँ के फोन नगरी हिँड्नु? अब त गाडी आयो भने हामी चाहिँ के
तपाईँ फोन गर्नुहोस् न, तपाईँ साइडमा हिँडेर चाहिँ फोन गर्नुहोस् न, बात मार्नुहोस् मजाले, जे गर्नुहुन्छ गर्नुहोस्, तर रोड बिचमा चाहिँ होइन नि त।
हजुर, होइन, रोड बिचमा चाहिँ कहाँ छ? हामी त रोड बिचमा छ, बिचमै थियो र।
ए बाबा, तपाईँ कुरा बुझ्नु हुँदैन रहेछ नि।
अब तपाईँले त कस्तो पाराले भनेको त रोड बिचमा छ भनेर त रोड बिचमा त हामी चाहिँ कहिले आयो, साइडमै बस।
त्यही कारणले चाहिँ म तपाईँ चाहिँ बिचबाट नहिँडिदिनुहोस्, यो साइडबाट हिँडिदिनुहोस्, फोन गर्नुहोस्, जोसुकैसँग बात मार्नुहोस् हो, तर यसरी बिचमा चाहिँ नहिँडिदिनुहोस्।
हजुर, ठिकै छ। अब यस्तो होइन, त्यो त ठिकै छ।
म तपाईँलाई अझै सम्झाइराखेको छु राम्रोसँगले, अझै तपाईँ उल्टा उल्टा निहुँ खोज्नुहुन्छ, के भन्नु खोजेको?
होइन, तपाईँ ठिक अन्त ल ठिकै छ नि त। ल नि त, अब मेरो गल्ती भइहाल्छ बिचमा हिँड्ने होइन। ल ठिकै छ, अब त्यो तपाईँको गल्ती कि मेरो, ठिकै छ। ल म अब तपाईँलाई सरी भनिहाल्यो।
अब मेरो गल्ती तपाईँको गल्ती त्यो कुरा नगर्नुहोस् है ल, राम्रोसँगले।
होइन, ठिकै छ, ठिकै छ, एकतालको लागि ठिकै छ हो।
के भयो दाजु, के भयो?
ए भन्नुहोस् त। हजुर,
ए होइन,
अँ
हेर्नुहोस् न यहाँनिर कि म उता फोन गर्दै आएको हो, डाइरेक्ट उयो गरेर साइडमा हिँड्नु, अब साइडमा चाहिँ कता साइडमा हिँड्नु, बाहिर त
अँ
अरे
हिँड्नु भएन।
अँ अन्त
हो, उहाँलाई मैले राम्रो सम्झाएको कि दाजु तपाईँ यता साइडबाट हिँडिदिनुहोस्, यहाँ गाडी हिँड्नु डिस्टर्ब हुँदो रहेछ भनेर मैले भन्नु खोजेको, तर उहाँ त अझै तातेर पो आउँदो रहेछ हो।
अँ ए अँ अन्त उहाँको कुरा ठिकै हो नि त
अहिले म झरौँ भने नि।
उहाँको त
होइन? सुन्नुहोस् न, अब तपाईँ नि अब युजिङ फोनमा बात मार्दै रोडको बिचमा त हिँड्नु पऱ्यो नि हामी आम पब्लिक।
हजुर
यहाँ त गाडी कुद्ने जग्गा हो होइन, भरे अचानक लाग्छ।
हो, त्यही भनेको नि सर। हो हो सर,
अब बिचरा उहाँ गुरुजीले पनि राम्रै भनेको तपाईँलाई, किनभने अहिले प्रायः आम पब्लिकहरू त्यसरी हिँड्छ नि त।
होइन, भन्नु त भनेको तर पनि एउटा है
हजुर
रोड क्रस गर्दाखेरि जेब्रा क्रसिङमा गर्दैन, फ्लाइओभर युज गर्दैन, फ्लाइओभर हिँड्नु पऱ्यो नि। अब त्यत्रो सरकारले गभर्मेन्टले बनाइदिएको हुन्छ फ्लाइओभर होइन, त्यहाँबाट हिँड्दैन नि त, हो कि भन्नु त?
हजुर हजुर
अन्त रोडको बिचबाट हिँड्दाखेरि चाहिँ भरे लाग्छ, हो कि भन्नुहोस् त?
हो, त्यही भन्नु चाहेको कि उहाँलाई राम्रो सम्झाउँदाखेरि मान्दै मान्दैन, अनि त्यही उहाँले अझै उल्टा मलाई खोजेको जस्तो गर्छ हो।
अन्त उहाँको सही कुरा हो, यो चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ नि दाजु, त्यसमा चाहिँ रिसाउने काम छैन होइन। अब जे भयो होइन, अब किनभने यता सरी भन्नुहोस्, किनभने कोही बेला त्यस्तै हुन्छ, हामी दाजुभाइ साथी साथी हो होइन, त्यसरी बाँध्नु हुँदैन बिचरा हो।
हजुर हजुर, सरले कति राम्रो सम्झाउनु भयो हो, एकदम
अन्त ल
होइन,
सर, एकदम राम्रो।
नबाच्नु है तपाईँ, ल एकदम मैले राम्रो कुरा भनेको तपाईँलाई
त्यो होइन नि, त्यो त केही छैन कि अब फोनको धुनमा हिँड्दा हिँड्दै याद
ल ल ल ल
होइन, र पनि त अब
पाएन, तर अब माइन्ड चाहिँ गर्नु भएन होइन, रिसाउनु भएन।
ल ल, ओके ओके। हजुर होइन, अघि एकछिन चाहिँ आक्रोशमा आएँ म।
अब सम्झाउनु नि एउटा सम्झाउनु, अब एकैचोटि तातेर आउँछ हो, सम्झाउनु एउटा हजुर, तर अब राम्ररी भनेर त बुझ्छ नि, हामी पनि मान्छे हो।
होइन होइन, त्यस्तो तातिएको होइन नि, अब कोही बेला त्यस्तो हुन्छ नि त, मान्छेको जिन्दगी कहिले होइन त्यस्तो हुन्छ।
तर अब ल
ल ल, आइन्दा चाहिँ यसरी तपाईँ बिचबाट चाहिँ
तर अब
हुन्छ हुन्छ, होइन त्यो त तपाईँको कुरा ठिकै हो, तर तपाईँको त सबै ठिकै छ, तर अलिक रिसले भन्दा त अलिकति मनमा लागेको मात्रै नत्र
नहिँडिदिनुहोस्, यो सबैजनालाई म भन्छु। होइन, मैले रिसले
होइन होइन होइन, त्यस्तो
त्यस्तो होइन।
भनेको होइन, तपाईँलाई राम्रोसँगले बोलाएको, राम्रोसँगले भने
त्यो तपाईँको कुरा त ठिकै हो।
ल ल ल
धेरैपल्ट बोलाउँदाखेरि पो तपाईँले नसुन्दाखेरि चाहिँ मैले चाहिँ अलिकति उयो गरेको।
ल तपाईँ पनि जानुहोस् हो, भइगयो, म
हुन्छ हुन्छ, ए म तपाईँ
हवस् हवस्,
उसलाई एकताल सम्झाउँछु,
माइन्ड नगर्नुहोस् ल, हुन्छ
हुन्छ ल।
किनभने हामी अब रोडको बिचमा चाहिँ मोबाइल युज गर्दै हिँड्यो भने चाहिँ अब नराम्रो हुन्छ नि।
नमस्कार, बिचमा के भएको?
अरे नमस्कार नमस्कार, होइन उहाँलाई सम्झाएको नि, अघि रोडको बिचमा क्या मोबाइल युज गर्दै हिँड्दो रहेछ, पछाडि गाडी आइदिएछ कि, अनि डिस्कस गर्दै थियो, मैले सम्झाएको नि। अब किनभने हामी आम पब्लिक चाहिँ त्यसरी हिँड्नु भएन नि त, रोड त अब गाडी हिँड्ने रोड हो होइन।
ठिकै हो नि।
अब अहिले प्रायःले मान्छे जेब्रा क्रसिङबाट क्रस गर्दैन, फ्लाइओभरबाट हिँड्दैन होइन, तपाईँको हो कि होइन भन्नुहोस् त। अनि लास्टमा चाहिँ अब के हुन्छ, अब डिस्कसहरू हुन्छ, त्यो चाहिँ मैले अलिकति सम्झाएको नि होइन,
ठिकै हो नि, सरले राम्रो भन्नुभएको रहेछ। बिचमा साँच्चै प्रायः सोच्नु मान्छेहरू बिचमा फोनहरू खेलाउँदै हिँड्छ होइन, त्यो हामी पनि सोच्नुपर्छ। तपाईँलाई राम्रो भनेको रहेछ नि त,
हजुर,
त्यही सम्झाएको नि।
रिसाउने त काम भएन होइन, रिसाउने।
सरले राम्रो भने त्यही फोन आएको बेलामा यादै हुँदैन त हो,
र पनि त होइन,
बाबु दिमागमा कहाँ गाडी आउँदैछ के आउँदैछ त्यो हेर्नु पऱ्यो नि आफूले होइन, त्यो हेर्नु पऱ्यो नि।
बोल्दा बोल्दा बिचमा उयो कराउँदो रहेछ। हजुर हजुर,
म पनि त्यो चाहिँ प्रायः उयो लाग्छ क्या हो, बिचमा हिँड्नु त्यो चाहिँ नचलाउनु मान्छे।
त्यही कारण चाहिँ अब त्यो त तपाईँको लागि नै होइन,
अबदेखि चाहिँ याद गर्नु
याद गर्नुपर्छ।
त्यही भएर त्यही मैले त्यही सम्झाउँदै आएको नि।
म होइन, अरूले पनि याद गर्नु पऱ्यो होइन, तपाईँको
अन्त
ठिकै ल,
रोडमा हिँड्दाखेरि।
सर के छ त्यसपालि मेला कस्तो भयो?
एकदम ठिकै छ हो। मेला दामी भयो, दामी।
राम्रो भयो त्यही त।
हाउसफुल खानु गएको छैन।
दोस्रोसम्म होला हो।
पैसा ल भेट्दै गर्नु ल, भाइ भेट्दै।
ल हुन्छ, ल भेट्दै गर्नु, ल ल ल ल हुन्छ, ओके।
हुन्छ।
हेलो नमस्ते, म पलन सुब्बाको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज लिएर आएको छु है। र यो भिडियोको मेसेज चाहिँ के छ भन्दा चाहिँ अब हामी जति पनि है रोडहरूमा हिँड्दाखेरि है अब युज मोबाइलहरू गरेर हिँड्छौँ है, यसरी नहिँडिदिने भन्ने म आशा राख्न चाहन्छु है। र जति पनि रोडमा होइन अब जस्तै जेब्रा क्रसिङ भयो, फ्लाइओभर लगाएको छ है, त्यसबाट हिँडिदिने भन्ने एउटा हामीले यो विषयको भिडियो बनाएको छु है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण टिमले माफी पनि माग्न चाहन्छु है। र यो मेरो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर, लाइक, कमेन्ट्स गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.